जाति, गुरुङ जाति, मगर जाति, जनजातिहरूलाई जसको मुख्य धर्म बुद्ध धर्म नै थिए, तर उहाँले बिर्सेका थिए, उहाँलाई सम्झाउने काम उहाँले गर्नुभयो। धरानतिर पनि जानुभयो। हुँदा हुँदा फेरि लुम्बिनी अञ्चलभित्र नै उहाँ आएर सबभन्दा पहिला त कोटियाहोमा एउटा विहार बनाउनु भयो। त्यसपछि यहाँ सानो जग्गा टुक्रा लिएर उहाँले सुरु गर्नुभयो। त्यसपछि यो वनबाटिका पनि उहाँले सुरु गर्नुभयो। अहिले गएर पोखरामा पनि शाखा खोल्नु भएको छ। भिक्षुहरूको मेन कर्तव्य भनेकै, मुख्य कर्तव्य भनेकै बुद्ध धर्म प्रचार मात्र होइन, लोक कल्याणको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामीले गर्नुपर्ने हो। मैले पनि हुन त 1981मा आनन्दकुटी बिहारमा आउन साथ सबभन्दा पहिला सदस्य सचिव भएर, आनन्दभूमि पत्रिकाको व्यवस्थापक भएर 10 वर्ष पुरा मेचीदेखि महाकालीसम्म आनन्दभूमि पत्रिकाको ग्राहक बनाउँदै हिँडेँ, धर्मदेशना गर्दै हिँडेँ, रेडियो र टेलिभिजनमा काम गर्दै हिँडेँ। त काठमाडौँको मान्छे बाहेक बाहिरका मानिसहरूलाई हामीले धर्म प्रचार गर्दा गाह्रो हुन्छ भन्ने जुन भावना मानिसहरूमा थियो त्यो मैले पाएन। काठमाडौँको मान्छेहरूले भन्दा बाहिरको मान्छेहरूले राम्रोसँग धर्म बुझ्न सकेको मैले पाएँ। काठमाडौँका मान्छेहरूले जुन हाम्रो बुद्ध धर्म भनेर सोचिराखेको थियो त्यो बेला त्यही अनुसार शेर्पाहरूले पनि आफ्नो धर्म भनेर बुद्ध धर्मलाई मानेका थिए। तर यो तामाङ, गुरुङ, मगर बौद्धहरूले आफूलाई बौद्ध भनेर भन्न सक्ने अवस्था थिएन। जब बर्माबाट आएर उहाँले जुन प्रचार गर्नुभयो, हामीले पनि सकेको, हामीले सकभर हामी जाने बेलामा नेवार भिक्षु या त शाक्य भिक्षु भन्ने हिसाबले नेवारहरू नै धेरै सम्पर्क हुन्थ्यो। धनगढी गयो, वकिल प्रेमलाल भेट्यो, उर्लाबारी गयो, भक्तबहादुर शाक्य भेट्यो, सुर्खेत गयो, जीवन शाक्य भेट्यो। त्यस्तै त्यस्तै मात्रै शाक्य, वज्राचार्य, तुलाधर, मानन्धर, श्रेष्ठ यिनीहरू मात्रै हामीले भेट्यौँ। त्यस कारणले त्योभन्दा बाहिर त्यति हामी जान सकेनौँ। जब बर्माबाट उहाँ तामाङ जातिको हुनुहुन्छ, त्यस्तै गुरुङ जातिका भिक्षुहरू हुनुहुन्छ, मगर जातिका भिक्षुहरू हुनुहुन्छ, उहाँहरूले ती ठाउँहरूमा गएर आफ्नो आफ्नो जातहरूको ठाउँमा गएर धर्म प्रचार गर्न सक्नुभयो। त्यसबाट जनचेतना जगाउन सक्यो। अस्ति भर्खर म रुम्जाटार गएँ, मिन गुरु पोखराको उहाँको चेला हुनुहुन्थ्यो। उहाँले गुरुङ समुदायलाई तपाईँहरूले आफ्नो बुवाहरूको नाउँमा ढुङ्गा राख्ने गर्नुहुँदो रहेछ। ढुङ्गा राखेर वैशाख पूर्णिमाकै दिनमा बलि प्रथा चलाउँदो रहेछ, बलि चढाउँदो रहेछ। अनि त्यहाँ यो साह्रै भएन भनेर एक दिन अगाडि फेरि बलि चढाउने गरेको रहेछ र उहाँले ढुङ्गाहरू भटाभट फाल्न थाल्नु भएछ। हामी पनि यसपालि गएर 2 दिन बसेर गुरुङ गाउँहरूमा, रुम्जाटारमा विशेष गरेर तपाईँहरूको बुवाहरू के अहिले पनि प्रेत भएर बस्नु भएको छ भनेर हामीले सोधेर पञ्चशील दिएर, त्रिशरण सहित पञ्चशील दिएर तपाईँहरूले एउटा कुरा हामीलाई दिनुहोस् भन्दा दिन सक्नुहुन्छ कि नै भन्दा दिन सक्छौँ भनेपछि प्राण हिंसा नगर्नुहोस्, बलि प्रथा नगर्नुहोस् हामीले प्रचार गऱ्यौँ। त्यस्तै पर्वतमा पनि हामी गयौँ। धेरै मानिसहरूलाई नबुझेको कुरा हामीले सिकाउनु जरुरी छ। त्यसको लागि भिक्षुहरू आवश्यक पर्छ। जसरी जटिल भन्तेले तपाईँहरूको वयस्क व्यक्तिहरूलाई पनि, सानो बच्चाहरूलाई पनि प्रदान गरिराख्नु भएको जुन प्रव्रज्या छ त्यो अति आवश्यक छ। काठमाडौँभित्र बस्ने भिक्षुहरूबाट त्यो आश गर्न सकिन्न हामीले, किनभने उहाँहरू नेवारी जाति, त्यो जातिभन्दा बाहिर जान सक्नै हुन्न। एक त भाषाको प्रश्नले, या त त्यहाँ भएको भिक्षुहरू त्यहाँ पढिरहेकाहरू माथि आउन सकेका छैनन्, जो वयस्क भिक्षुहरू छ उहाँहरू बितिसक्नु भएको छ। साँच्चै भन्यो धम्मलोक भन्तेको पालादेखि अश्वघोष भन्तेसम्मको भिक्षुहरू धर्मदूत कार्यमा लाग्नुभएको थियो, गाउँ गाउँमा जानुभएको थियो। अहिले त्यो परिस्थिति म देख्दिनँ। अहिले अनलाइन सेवा, जाँच दिनलाई त अनलाइन सेवा भइसक्यो, विद्यार्थीहरू अनलाइन सेवा पुगिसक्यो। थेरवादको बारेमा हामीले विचार गर्दा यो 77 सालमा हामीले थेरवादको एउटा सम्मेलन गर्न खोजेका थियौँ, तर यो कोरोनाले त्यो गर्न सकिएन। यो अहिले हामीले विचार गर्नुपर्ने कुरा के भने, अघि पनि कुरा उठ्यो र पूर्व वक्ताहरूले भनिसक्नुभयो, यो जनमत के अरे यो तथ्याङ्क
जनगणना।
जनगणनाको विषयमा 1960मा मलाई याद छ 15% बौद्ध जनसङ्ख्या देखाएको थियो, 1970मा 13.7 देखाएको थियो, त्यसपछि आएर फेरि 80मा कति देखायो भन्दा 7.5, त्यसपछि आएर 5.7। यो किन घट्दैछ? यो कहिले विचार गर्नुभएको छ? के बुद्धिस्टहरूले मात्रै यो फ्यामिली प्लानिङ गरे हो, परिवार नियोजन गरे हो, कि त बुद्धिस्टहरू मात्रै क्रिस्चियन धर्ममा लागे हो, अरू धर्ममा लागे हो? होइन नि। त के भने जुन व्यक्तिले तथ्याङ्क लिन आउँछ ती व्यक्तिहरूले कहिल्यै पनि तिम्रो धर्म के हो भनेर सोधेको छैन, उनीहरू आफै लेख्छन्। भगवान बुद्धको पालामा ब्राह्मणहरूले भगवान बुद्धको धर्म सुनेर धर्म सेनापति भए, भगवान बुद्ध प्रमुख अग्रश्रावकहरू भए। अहिलेका कट्टर ब्राह्मणहरूले बुद्ध धर्मको सङ्ख्या बढ्ला भन्ने चिन्ता गर्छ। हुन त अहिले पनि राम्रा ब्राह्मणहरू छन्, पढे लेखेका बुद्ध धर्म सम्बन्धी ज्ञान भएका ब्राह्मणहरू छन्। जस्तै सुभद्र भिक्षु पोखराको 19वटा गाउँको पुरोहित भएर पनि, नेपाली कङ्ग्रेसको महासचिव भएर पनि उहाँ बुद्ध धर्ममा लाग्नको लागि बोरा ओढेर आउनुभयो। मैले त पितृहरूलाई प्रेत भनेर मैले माने, त्यस्तो मैले अपराध गरेछु भनेर ऊ भिक्षु बन्न आयो। धर्मशिला गुरुमा कहाँ आएपछि अमृतान भन्ते कहाँ पठाइदिनु भयो उहाँलाई, फेरि अमृतान भन्तेले कुशीनगरमा पठाएर भिक्षु बनाउनु भयो। पैसा छुनुहुन्न, कान सुन्नुहुन्न उहाँले कान नसुन्ने भएर केही सामान दियो भने उहाँको छोराको नाममा एउटा स्कुल भएको ठाउँमा खानेपानीको ट्याङ्की राख्नुहुन्छ। साह्रै जाडो भएर थुत्तुर कामेर बस्यो भने उहाँलाई एउटा ज्याकेट दियो भने बिहान स्वयम्भू चक्कर घुम्न जानुहुन्छ, कोही गरिब देख्यो भने त्यहाँ दान गर्नुहुन्छ। त्यस्तो खालको भिक्षु थियो। पछि आँखा देख्नु भएन, चस्मा दियो, चस्मा पनि मभन्दा पनि कमजोर आँखा भएकोले मैले दान गरेँ, भोलिपल्ट नै दान गर्नुहुन्छ। त्यस्तो खालको ब्राह्मण भिक्षुहरू पनि थिए, आसक्त नभएको भिक्षुहरू। त्यसकारण अहिले हामीले सोच्नुपर्ने कुरा के छ भने, हुन त मणिहर्ष ज्योति कंसाकार भन्ने व्यक्ति बौद्ध उपासक, उहाँको नाउँमा पनि हिन्दू भनेर लेखिदिएको। अनि सबै कुरा सोधिसकेपछि मेरो धर्म के लेख्यो तिमीले भन्दा, ल हजुरलाई त सोध्नै भयो, हजुर त सिधै हिन्दू हो नि, बदमास भनेर उहाँले फेरि त काट्न लगाउनु भयो। त्यस्तै मेरो साथी एकजना ठेकेदार हुनुहुन्थ्यो ठमेलमा, उहाँलाई पनि सबै सोध्यो, हिन्दू भनेर लेखिदियो, रिसाएर खुकुरो नै लिएर लखेट्यो। धेरै घटनाहरू त्यस्तो भएको छ। त्यसकारण हामीले सोधेर नै मेरो धर्म बुद्ध धर्म हो भन्न सक्नु पर्यो। तामाङहरू बुद्धिस्ट छन्, मगर बुद्धिस्ट छन्, थकाली बुद्धिस्ट छन्, गुरुङ बुद्धिस्ट छन्, राई लिम्बू बुद्धिस्ट छन्, तर पनि त्यो कुरा अगाडि आइरहेको छैन। हामीले हाम्रो धर्म बुद्ध धर्म हो भनेर हामीले भन्न सक्नु पर्ने अवस्था आएको छ। त्यस कारणले यो बिहारको विषयमा जुन भिक्षु महासङ्घले कुरा गर्नुपर्ने, जुन दान गरिसक्नु भएको छ, लाल पूर्जा छ भने त्यसलाई कसैले पनि केही गर्न सक्दैन। लिजमा लिने कुरा त परै जाओस्, जुन कुरा तपाईँले अलग्ग लिनुभएको छ जग्गा, त्यसको यदि भोगाधिकार छैन भने, लाल पूर्जा छैन भने समस्या हुनसक्छ। तर लाल पूर्जा भएकोले कसैले समस्या दिन सक्दैन। यदि त्यस्तो समस्या छ भने हामीले कुरा माथि उठाउन सक्छौँ। धेरै लामो कुरा गर्नु समय छैन, 20 मिनट मात्रै बाँकी छ 12 बज्नुको लागि। त्यसकारण यो अन्तर्राष्ट्रिय बौद्ध परियत्ति विहारको सफलताको कामना गर्दछु र यहाँबाट जुन भिक्षुहरू उत्पादन भइरहेको छ उहाँहरूले श्रीलङ्का, थाइल्यान्ड, बर्मा पठाएर होस् या यहीँ हाम्रा टिचरहरूले जुन सहयोग गरिराख्नु भएको छ उहाँहरूबाट पनि धेरै हामीले सहयोग भइरहेको छ। अरू अरू बिहारमा पनि त्यस्तै भइरहेको छ। सकभर तपाईँहरूले पनि भिक्षु बनाउने कोसिस गर्नुहोस्, काठमाडौँ भर नपर्नुहोस्। तामाङ, गुरुङ, मगर जोसुकै होस् जनजातिको भिक्षु बनाउनुहोस्, बल्ल धर्म प्रचार हुन सम्भव छ। नत्र नेवार मात्रको भर नपर्नुहोस्, नेवार मात्रको धर्म होइन। त्यसकारण सबैलाई शुभकामना दिँदै सबैलाई सुखी निरोगी कामना गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
साधु साधु साधु। साधुवाद छ।